सबैलाई नमस्कार, म कलाकार शङ्कर छेत्री। रानीवनमा पक्कै पनि भागवत महायज्ञ हुँदैछ, जसको वाचिका बबिता बानियां जेरी हुनुहुन्छ। सबैजना जानुहोला, सबैजना त्यस कार्यमा सहभागी हुनको लागि हार्दिक अनुरोध।
ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। ॐ नमो शिवाय। श्री सरस्वती नमः। श्री।
म उति बोल्न त जान्दिनँ, बोल्न नजानेकोमा र केही केही गल्ती भएकोमा क्षमा चाहन्छु तपाईँहरू सामु। नमस्कार, म आज चाहिँ बबिता बानियां जेरी नानी हुनुहुन्छ नि, उहाँको आँट, हिम्मत, साहस देखेर उहाँलाई मैले हृदयदेखि नै नमन गर्नको लागि म आएको। हेर्नुहोस् दिदीबहिनी, मान्छेले आँट्यो भनेदेखि नहुने काम र नसक्ने काम के नै हुँदो रहेछ र, हेर्नुहोस् त है। तर आँट चाहिँ हुनुपर्छ। जस्तो बबिता बानियां जेरी नानी, मलाई यो लोकगायिकाहरूमध्येमा उहाँ पनि मनपर्ने मान्छे हो। अनि जब उहाँको त्यो डिभोर्सको कुरा चल्यो, डिभोर्सको कुरा चल्दाखेरि नरमाइलो लाग्यो, तर पनि अब दुईजना बिचको त्यो मिसअन्डरस्ट्यान्डिङ होला, त्यसमा हामीलाई त्यो केही भएन होइन। जस्तो शङ्कर बाबु पनि त अहिले पनि साथ दिइरहनु भएको छ, हेर्नुहोस् न, भिडियोमा भनिहाल्नुभयो होइन उहाँले। अनि मान्छेहरूले भन्छ नि केही गर्न सकिँदैन, अब उमेर गइसक्यो, के गर्न सकिन्छ र, होस् अब भन्छ नि। होइन, जे पनि गर्न सकिन्छ। हुन त मर्ने बाँच्ने कहिलेसम्म हो त्यो ठेगान छैन होइन। कुन शब्द अन्तिम हुन्छ, कुन रात अन्तिम हुन्छ, कुन पाइला अन्तिम हुन्छ, कसैलाई पनि थाहा छैन। तर पनि आँट र हिम्मत चाहिँ गर्नुपर्छ। जस्तो उदाहरणको लागि हाम्रो करिश्मा मानन्धर बहिनीको नै हेर्नुहोस् न, उहाँले 8 क्लासदेखिको पढेर अब अहिले ग्रेजुएसन गरिसक्नुभयो कि के हो त्यो चाहिँ मलाई थाहा छैन होइन, नभेटिया धेरै भयो। उहाँको पनि अब त्यो एउटा आँट थियो, त्यो एउटा रहर थियो, उहाँले पहिला पढ्न नपाउनु भएको भएर अब अहिले त्यो पुरा गर्नुभयो, त्यो पनि राम्रो कुरा हो। तर सबैभन्दा आँट र साहस त मैले बबिता बानियां जेरी नानीमा पाएँ क्या। डिभोर्स भइसकेपछि आफ्नो छोरी छ, अनि आफूले त्यो बहिनीले फेरि जेमा हात हाले पनि फलामलाई छोए पनि सुन्नै हुने खालको रहेछ क्या। त्यो नानीको एउटा हँसिलो स्वभाव, जोसँग बोल्दाखेरि पनि हाँस्ने, ठट्यौली, रमाइलो, आफूलाई जति पीडा परे पनि अरूलाई रमाइलो दिने। अब कति कति उहाँको चाहिँ के अरे त्यो गीतहरू कति सुपरहिट भएका छन्, अब देश विदेश गइरहने होइन, तर उहाँले त्यसमा मात्रै बसिरहनलाई मन गर्नु भएन कि। अनि त्यही भएर त अब त उहाँको नाम पनि योग माया सखी रे। योग माया सखी, हजुरलाई माता, हजुरलाई एकदमै हृदयदेखि नै नमन छ फेरि पनि है। मैले भगवान्लाई एकचोटि नमन गर्छु बिहान उठ्न बित्तिकै, तर तपाईँको त नाम लिँदाखेरि पनि यति खुसी लागेको छ, यति खुसी लागेको छ नानी। मैले तपाईँलाई भेट्नलाई चाहिँ एकचोटि यहाँ इन्द्रेणी कार्यक्रम चाहिँ यो त्यो के अरे यहाँ अनामनगरमा हुँदाखेरि त्यहाँ चाहिँ मैले भेटेको थिएँ होइन, अनि देखेको थिएँ। त्यतिखेर तपाईँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, अनि त्यहाँबाट मैले देखेको भेटेको चाहिँ छैन। तर पनि तपाईँको यो तपाईँले जे गर्नुभएको छ एकदम खुसी लागेको छ। खुट्टा नलरबराउनुहोस्। हुन त त्यतिको आँटिलो मान्छेलाई हामीले भनिरहन त पर्दैन, तैपनि हेर्नुहोस् त तपाईँको पछाडि अहिले सबैजना हुनुहुन्छ भक्तजनहरू। मलाई पनि जहाँसम्म लाग्छ अब कहाँनिर हो यो नागार्जुनमा त्यति थाहा पाउन पाए चाहिँ म, मेरो छोराछोरी हामी पनि आउँछु त्यहाँ तपाईँको कथा वाचन सुन्नको लागि। अनि यति मिठोसँग भन्नुहुँदो रहेछ, यस्तो राम्रो भन्नुहुँदो रहेछ। मान्छेले आँटेपछि जे पनि पुग्छ कि। हुन त अब सरी, अरू गुरुआमाहरूले पनि त्यतिकै मेहनत गरेर गर्नुभयो होला, अब त्यो हामीलाई थाहा भएन। तर तपाईँ चाहिँ एउटा सामाजिक सञ्जालमा छाएको मान्छे भएको भएर तपाईँको हरेक हिस्ट्री स्टोरीहरू हामीले पनि बुझ्ने र सुन्ने देख्ने मौका पाएको छौँ। त्यस कारणले गर्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ यत्रो कथा वाचन भनेको कुरा त थोरै तिनो यो उसले अनुभवले त पुग्दैन, तर तपाईँले कति चाँडै सिक्नुभयो, कति चाँडै गर्नुभयो भनेको जस्तो लाग्छ मलाई। हुन त तपाईँलाई अब त्यो पढ्न जाने इन्डियामा त्यो पढ्न जाने उसमा पनि कति अब मेहनत गर्नुभयो होला होइन, कति परिश्रम र मेहनत त एउटा यो मतलब त्यो गर्नुभयो होला। अब तपाईँको जुन त्यो एउटा हृदयले चाहेर दौडिनु भएको थियो नि, हो त्यही नै कस्तो खुसी लाग्यो मलाई, एकदम खुसी लाग्यो। तपाईँको यो मतलब यो कार्यलाई सबैले साथ दिउन्, सबै भक्तजनले साथ दिइरहनु भएको छ, हामीले पनि सकेसम्म हामी पनि साथ दिन्छौँ है। अनि भगवान्ले पनि आशीर्वाद दिउन् सधैँभरि। अनि शङ्कर बाबुलाई पनि एकदम खुसी लाग्यो। शङ्कर बाबु तपाईँ अहिले जे होस् न यहाँ नेपालमा नभएर अथवा यहाँ काठमाडौँमा नभएर जेरी बहिनीको चाहिँ त्यो कथा वाचन सुन्न जान नपाए पनि तपाईँको हृदयदेखि नै तपाईँले शुभकामना दिनुभएको छ, त्यसको लागि तपाईँलाई पनि मुरी मुरी धन्यवाद। माया माया ममता यस्तै रहिरहोस् अरूभन्दा पनि। ल धेरै बधाई छ योगमाया सखी माता हजुरलाई है। हस्, सबैजनाले मतलब एउटा हामी नारीहरूमा चाहिँ त्यस्तै खालको ऊर्जा, शक्ति, आँट, हिम्मत प्रदान होस् र गर्न पनि सकियोस्। यही नै मेरो ठुलो ठुलो धेरै धेरै शुभकामना छ। हस्,